होइन। जस्तो अब हामीले अब यो के हो भन्दाखेरि यो चाहिँ नि अब फेयर एन्ड लभली होला, अथवा यो खुट्टामा लाउने चिज होला, यो धुपौरो होला, होइन, यो धुपौरो होला, यो कापीको बुक होला, यो ऐना होला, यो पूजा गर्ने थाली होला, यो देउताको मन्दिर होला, यो पूजा गर्ने होला, यो गमला होला, ऊ त्यहाँ फोटोको फ्रेम होला। यी सबै चिजबाट हामीले आफ्नो रोजगारी सिर्जना गर्न सकिन्छ क्या, हो कि होइन? अब एउटै मान्छेले बनाउँदैन, यो बोतल होला, यो फुल होला, यो मोबाइल होला, यो जग होला, होइन? यो सबै चिज चाहिँ सबै मान्छेले बनाएको होइन नि त, होइन? सबै चिज सबै मान्छेले बनाएको, कोही दारी काट्ने मिसिन होला, कसैको ब्लेड होला, कसैको के होला। त अब यिनै चिजमा हामीले जागिर पाउने भनेको पनि यिनै चिजबाट हो नि त जागिर पाउने त, होइन? गर्न सकिँदैन। अब त्यो तन्दा होला, यो भुइँमा ओछ्याउने होला, चप्पल होला, जुत्ता होला, सर्ट होला, होइन? यी हरेक चिज सियो होला, धागो होला, सबै चिजबाट हामीले चाहिँ नि आफ्नो जागिर आफैबाट खोज्ने हो नि त। ढुङ्गा होला, माटो होला, बेच्न पाइन्छ, किन्न पाइन्छ, होइन? सबै बनेको त यही धरतीभित्रै त हो नि। यो चिपस्टिक, लिपस्टिक जे भने एउटाले एउटा मात्रै जागिर खायो भने पनि त्यो एउटासँग कतिजना सम्बन्धित हुन्छ त? ल जानेको छैन रे, ल यो जानेको छैन रे, होइन? यो बनाउनु जानेको छैन, यो काहीँ न काहीँ त बन्छ, होइन? तर राज्यको पुलिस आर्मी नै ल सिकेर आऊ भनेर पठाएर ल 3 वर्षमा सिकेर आयो भने पनि पछि हामीले चाहिँ 3 वर्षमा सिकेर आयो भने पनि त्यही मान्छेलाई कल कारखाना खोल भनेर राज्यले पैसा दियो भने त ती मान्छेले त रोजगार दिने भयो नि त। बाहिर जान त पर्दैन थियो क्या, बाहिर जान पर्दैन त। हाम्रो राज्यसँगै सबै पैसा छ, तर त्यही पैसा र सामानको सदुपयोग गर्न अब यो कपास होला, यो कपासको पनि त खेती हुन्छ। अब यो खेती गरेपछि त अब पैसा त फल्छ होला के अरे। यो खेती गरेर एउटाले कपास खेती गर ल, अब एउटाले थाल खेती गर ल, एउटाले खड्काउला खेती गर, अब त्यो खड्काउलावालालाई पनि त कपास चाहिन्छ होला, होइन? अब यो खड्काउला बनाउने नि, कपास बनाउने नि, यो सबै बनाउनेलाई पनि त फेरि यो चिसो खान मन लाग्छ होला, कोका कोला खान्छ होला, होइन? कोका कोलावालालाई पनि फेरि सिरक चाहिन्छ होला, त्यो कोका कोलावालाले पनि पूजा गर्छ होला, थाली चाहिन्छ होला। अब यो मूर्ति बनाउनेले पनि त सब एउटै काम गर्दैन। सियो बनाउनेले, होइन, सियो मिसिन कल कारखाना सबै चिज हामीले चाहिँ जे जे चिज देखेको छ नि त्यही हाम्रो रोजगारी हो क्या। आखिरमा हामीले नबुझेर हो, कहिले अध्ययन नगरेर अनुसन्धान नगरेर हो नि त। माला होला, अब हामीले लाउने त्यो मुसलमानले बनाइदिन्छ त, एकैछिनमा पोते उनेर फर्लक्क पारेर दिन्छ। हामी कहिले पोते नै उन्न, कहिले जाँगर गरेरै बसेनौँ होला, चुरा बनाउन होला, एउटा चिजले त अब कुचै बनाउन होला, कपालमा बाट्ने धागो होला, नाकमा लाउने फुली होला, आँखामा लाउने चस्मा होला, कसैले कट्टु, कसैले गन्जी, कसैले मोजा होला। यो सबै चिज गनेर साध्य छैन कि मान्छेले रोजगारी चाहिँ त्यो के भने गर्न नखोजेको हो के। गर्न खोज्यो भने हाम्रो गाउँमै हुन्छ।
मैले पनि त्यो दुइटा कुचो बनाउनु ल्याइदियो, अहिलेसम्म बनाएर बनाउनु भएको छैन त, त्यतिकै ठरेर बस्छ त।
त्यही गर्न नखोजेर होला नि त।
किन त तपाईँले चाहिँ गर्न मन
अरू काम गरिरहेको छु त मैले। कोहीले प्लेन चलाउँछन् होला, कोहीले ड्राइभर गर्छन् होला, अब म भात पकाउने होला, मेरो त औजार भनेकै दाबिलो र झाँझर त होला के अरे। अब दाबिलो र झाँझर हो, अब मैले भात पकाउन जानेको छु, कोहीले के के गर्न जानेका हुन्छन्। आफ्नो रोजगारीको सिर्जना भनेको आफैले गर्ने हो, रिस्क लिने हो नि त, रिस्क लिने हो, आफूले आफ्नो रोजगारीको सिर्जना आफैले गर्ने हो नि त। कसैले पढाउँछन् होला, कसैले न्यायमूर्ति काममा काम गर्छन्, कसैले मास्टर गर्छन्, कोही चोर्छन्, सबैको आफ्नो आफ्नो कला त हुन्छ त। मात्र त्यो आफ्नो कलालाई चिनेर आफूले काम गर्न सक्यो भने त्यही कलाले चाहिँ मान्छेलाई ठुलो बनाउँछ अथवा यो देशलाई नै बनाउँछ। अरूको देशमा जागिर खोजेर हिँड्नै पनि पर्दैन सायद, तर त्यो व्यापार प्रवर्धन गर्नको लागि चाहिँ राज्यले सहयोग गर्नुपर्ने हुन्छ। त्यति मात्रै त हो नि। अब लाखौँ थरी सामान छन्, लाखौँ थरीमा हामी एक चिज मात्रै उपाजौँ न, स्केल बनाऊँ, सानो नोटबुक बनाऊँ, किताब बनाऊँ, खेलौनै बनाऊँ, जुत्ताका त्यो एउटा तुना मात्रै बनाऊँ, जुत्तामा लाउने त्यो तुना हुन्छ नि, तुना मात्रै नि एउटाले बनाउने हो। अब विदेशमा मोबाइल बनाउनेको पार्ट बनाउनेको 100 ठाउँमा 100 जनाले बनाउँछ, कभर एउटाले बनाउँछ, ब्याट्री एउटाले बनाउँछ, त्यो कानमा लाउने स्पिकर बज्ने एउटाले बनाउँछ, त्यो धेरैजनाले बनाएको ल्याएर एक ठाउँमा जोडेर मोबाइलको डल्लो हुने त हो। अब बाइक पनि त अब यहाँ आउँदाखेरि सिँगै बाइक त आउँदैन, पार्ट पार्ट यत्रो पोका बोरामा पोको पारेर आउँछ र यहाँ ल्याएर जडान गर्ने हो। मात्र राज्यले के गर्नु पर्यो, कोहीले काउली रोप्ने होला, कोहीले भ्यान्टा रोप्ने होला, कोहीले मलाई बेरोजगार छु भन्नु पर्दैन। यो भएभरको सबै सामानले नै त मान्छेलाई चाहिँ नि रोजगार दिइरहेको हुन्छ त। अब हामीले केही खोज्दैनौँ र पो त झोला होला, कति छ कति भन्ने कुरा त। त्यस कारणले हाम्रो आँखा अगाडि भएकै चिजमा हाम्रो जागिर छ, तर हाम्रो जिगर चाहिँ किनभने सानो भएर म गर्न सक्दिनँ, म त सक्दिनँ भनेर हो। गर्न खोज्यो भने अवश्य हुन्छ भन्ने चाहिँ मलाई लागेको कुरा हो। त्यही भएर विकास भनेको चाहिँ कस्तो भने अब हामीले नै अब दुःख पाएको कुरा हुन्छ नि त, दुःख पाएको कुरा हुन्छ। अब त्यो दुःख पाएकै कुरामा चाहिँ नि भोलिको लागि गर्ने नै त्यही सुखको कुरा हो नि त। आज दुःख पाइयो, भोलि दुःख नपरोस् भनेर चाहिँ हामीले त्यही काम गर्न खोजिराख्यौँ भने त्यो दुःख पनि कटिन्छ, त्यो काम पनि सक्सेस हुन्छ, होइन? कोही वेल्डिङ गर्छन्, कोही कबाडी बटुलेर हिँड्छन्। हेर अब यहाँ कबाडी बटुल्नलाई लाज हुन्छ हाम्रो नेपालीलाई, सबै मदिसेका छन् ती कबाडी जति, हो कि होइन? कपाल काट्न लाज हुन्छ, आमा कैँची पनि खेलाउने हो र हामीले त भन्ने, कपाल काट्न लाज हुने, पैसा एक रुपियाँ नबोक्ने, गोजीमा पत्रिका भयो भने हालेर फुलाएर मेरो त म त नेपाली हुँ भनेर हिँड्ने। त्यही भएर हामी गरिब भएको। अनि फेरि हामीलाई चलाउने नेतृत्व लेभल पनि त्यही भएर भए। अनि त अब हामीलाई जहाँ गए पनि रक्सी फ्री छ, उता गयो भने खाना दिएको छ, उता गयो भने खाना दिएको छ, कुनै क्राइटेरिया छैन, कति पैसा भएको मान्छेले खान पाउने पनि छैन। लट्ठ एक दिन खाएपछि हामीलाई पनि 3-4 दिनलाई त पुगेको लट्ठ हुनलाई। अनि त्यसपछि उनीहरूले जति लुटे पनि भयो, जति लुटे पनि भयो, होइन? अनि राम्रो मान्छे नराम्रो मान्छे चिन्न पनि सकिँदैन। अनि चिन्न नसकेपछि गाउँमा जसले मासु भात दिन्छ, जसले यसो हामीलाई हुन्छ भन्ने हुन्छ, त्यसैलाई रातभरिमा भोट ठ्याक ठ्याक हालिदिन्छन्। अनि पछि त्यही मान्छे गएर उता गएर चोर हुन्छ। बरु पैसै नखाई मासु भातै नखाइकन गरेको मान्छेलाई त थप्पड हान्दा नि हुन्छ। मैले आफ्नो तपाईँले दाइ सोचेको थिएँ, मैले भाइ सोचेको थिएँ, मैले छोरो सोचेको थिएँ, तैँले यस्तो गर्लास् भन्ने मलाई लागेको थिएन भनेर थुक्न पनि पाइयो। तर पहिल्यै पैसा खाइसकेपछि त त्यसले जे गरे पनि टुलु टुलु हेरेर बस्नुभन्दा बाहेक केही गर्न सकिँदैन, हो त? कस्तो लाग्छ प्रतिक्रिया? तपाईँले सुधार्न सक्नुहुन्न भने चाहिँ सुधार गर्ने नै हामी आफैबाट हो क्या। हामी नै सुध्रिन सकेनौँ भने त कसले सुधार्छ त? पहिला आफै सुध्रिने, आफ्नै कोठा सफा गर्ने। अब फोहोर भनेको त माथि तलदेखि सफा गर्दै सफा गर्दै सफा गर्दै जाने, तर भुइँ तलमा पुगेपछि के हुन्छ त, यस्तो धुलो गरेर चाहिँ भुइँको बारीभित्र मिलाइदिने। अब यहाँ अहिले भएको के छ त, हाम्रो भएका मन्त्री प्रधानमन्त्री सबै चोर, सबै डाका। अब ती ठुलाले त सानालाई कारवाही गर्ने हो नि त, साना गाउँका वडा अध्यक्ष सदस्य यिनीहरूलाई कारवाही गर्ने हो नि त। तर ऊ आफै खाइसकेका हुन्छ। अनि सदस्यले खाएको देखेपछि के गर्छ भने, हजुरले नि खानुभएको थियो नि त्यहाँ, अनि हजुरले मेरो कुरा गर्नु भने त म नै हजुरको कुरा गरिहाल्छु नि भन्छ। तँ चुप मै चुप, कोही पनि नबोल्ने, सबैले खाने। 753 जनाले चाहिँ नि करोड करोड लाख लाख खाँदाखेरि हाम्रो देशमा थोरै पैसा बस्छ त। अनि अहिले चलेको चाहिँ कसरी छ, बच्चाहरू विदेश गएनन् भने यो देशमा त खान पनि पाइँदैन, हो कि होइन? खान पाइँदैन। कसरी खान पाइँदैन? हामीले आफू खेती गरेका छैनौँ। खेती कसरी गरौँ? अब कुलो छैन, पानीमा 100 चोटि झगडा गर्नुपर्छ होला, एउटै साँध पर्छ, पानी छैन, होइन? अब यस्ता यस्ता कुराहरू धेरै हुन्छन्, रातभरि पानी लाएर बस्नुपर्छ होला, दुःख हुन्छ होला। अहिले हामी काठमाडौँ बसेर खाएको चाहिँ के हो भने विदेशी रेमिट हो। जस्तो हामीलाई काउली नै 9 खर्बको काउली आउँछ अरे भारतबाट, 9 खर्बको तरकारी मात्रै नल्याइदिए त बरु काउलीहरू हामी यहीँ गुन्द्रुक सुन्द्रुक खान्थ्यौँ होला नि त। अब गुन्द्रुक कसले खाइरहन्छ? भारतबाट त्यस्तो राम्रो काउली आउने, चाइनाबाट यत्रो यत्रो ऊ आउने, किबी आउने, उहाँको किबी बिक्ने, यहाँको किबी नबिक्ने, अमिलो हुने यहाँको, उहाँका मान्छेहरू बाठा। हाम्रो देशको मान्छेले त्यही फलफुल तरकारी मात्रै नल्याइदिए पनि त बरु हामी सोल्दार खान्थ्यौँ होला नि त। आफ्नो देशको पैसा त आफ्नै देशमा बस्थ्यो नि त। आफ्नो देशमा बनेको चिज नचलाउने, जस्तो गाजाबाट बनेको चिजहरू छन्, कपडाहरू छन्, ती कपडा नलाउने, सिलिक्क परेको अलिकति चिल्लो चाप्लो भएको विदेशी नै हुन्छ कपडा त राम्रो, त्यही लाउने। अनि हामी गरिब हुनुको कारण चाहिँ अरूले गरिब बनाएको होइन क्या, हामी आफै बनेको हो। हामीसँग सबै थोक छ, नभएको भन्ने कुरा के छैन होला त। अब त्यो ग्यास छैन भने, ग्यास त भारतबाट ल्याएको हो हामीले, इन्डियाबाट। यो ग्यास भएन भने हामी भोकै बस्छौँ त। पहिला हाम्रो हजुरबाबुहरू चाहिँ बसेको थियो त, दाउरा बालेर भए पनि खाएका थिए। धुवाको चुलो लो उफ उफ गर्थ्यो, फोक्सो एक्सर्साइजै हुन्थ्यो, धुवाँ मुस्लो भित्र भात पकाएर खान्थे। तर पनि उनीहरू नै 100, 102, 98 वर्ष बाँचेर गए। तर हामीले त ग्यास चलाएको छौँ, उनीहरूको दाँजोमा त हामी त लगभग 150 वर्ष बाँच्नुपर्ने त हामी किन बाँच्दैनौँ? झन् छोटिएर 35, 40, 55, 60मा पो सिधिरहेछौँ, हो कि होइन? सोच्नुपर्छ क्या, आफ्नो लागि सोच्नुपर्छ, आफूलाई ऊ भएपछि देशको लागि सोच्नुपर्छ, यो समाजको लागि सोच्नुपर्छ। आफूले बुझिसकेपछि आफूले बुझेन भने बुझ्नै हिँड्नुपर्छ, होइन? अब आफूले बुझिसकेपछि फेरि बुझाउन हिँड्नुपर्छ। अनि सक्दैनौँ, केही गरेर पनि सक्दैनौँ भने सक्दैनौँ भनेर मर्नुभन्दा, त्यो सक्दैनौँ भने चाहिँ कस्तो भने मर्नुभन्दा अगाडि नै खुट्टो तेर्सेर बसे जस्तो मात्रै। गर्नै नखोजेपछि त कसरी सकिन्छ त? गर्न बाध्य चाहिँ हामीलाई कसले पार्नु पर्यो त भन्दा हाम्रो बाउ सरकार भन्ने त बाउ हो नि त। तर अहिले त बाउ भएको छैन। यसो केही गर्छु भन्नेलाई चाहिँ डाङडुङ न्याक्ने, केही गर्छु भनेर आयो कि त्यसलाई न्याकिहाल्ने। अब हाम्रो कस्तो छ भने अब पूजा साबुन पहिला थाहा थियो, पूजा दियो साबुन, त्यही साबुनले लुगा धोएको हो, हो कि होइन? हो भन, हो नि। पूजा साबुनको फ्याक्ट्री खोल्नलाई 7 करोड लाएर फ्याक्ट्री खोलेको, तर इन्डियाले फेरि के गर्यो, यहाँको साबुन चाहिँ अब त्यो 5 करोड होइन, उसलाई 10 करोड ठिक पारेर उसलाई डुबाइदियो। पूजा साबुन बेच्ने 10मा, अर्को दियो साबुन बेच्ने 8मा। 2 रुपियाँको लोभले त मान्छेले कसले पूजा साबुन किनिरहन्छ त? दियो नै किने। अब कसैले नकिनेपछि के भयो? फ्याक्ट्री डुब्यो। त्यसलाई डुबाउन उसले अर्को 5 करोड खर्च गरेर डुबाइदियो। डुबाइदिइसकेपछि उसकै साबुन अहिले बजारभरि उसैको सामान छ। भनेपछि हामी अब फेरि हाम्रो पारा नि कस्तो छ भने एकै दिनमा धनी हुन्छौँ जस्तो गरेर त्यो पूजा साबुन पनि त पुरा 8मै ल्याइदिए भए हुन्थ्यो होला। फेरि नभ्याउने मेटेरियल्स उतैबाट ल्याउनुपर्छ किनेर, यहाँ बनेको साबुनमा 2 रुपियाँ बेसी नै परिहाल्छ। फेरि उनीहरू उताबाट इन्डियाबाट ल्याउँछन्, साबुनै तयार गरेर ल्याउँछन् गाडीभरि हालेर। हामीले त यहाँ बनाउनलाई त केमिकल्स पनि त ल्याउनु पर्ला नि त, सेन्ट ल्याउनु पर्ला, दुनियाँ थरी ल्याउनु पर्ला, बोसो ल्याउनु पर्ला, सबै बाहिरको भर पर्दाखेरि चाहिँ अब हाम्रो छोराछोरीले जति कमाएर ल्याए पनि हामीले विभिन्न सामान किन्दाखेरि विदेशै पैसा जान्छ। अनि देशमा पैसा कसरी बस्छ र चाहिँ धनी हुनु? यदि अलिअलि बसेको पैसा पनि यिनै भ्रष्टाचारीहरूले लुटेर अनि आफ्नै स्वास्नीलाई गहना किनेर, आफ्नै छोराछोरीलाई पालेर, आफ्नै मावली सालो जेठान यिनै सन्तानले धनी बनाएर बस्छ। उसको उद्देश्य पहिला जाने बेलामा त त्यो हुँदैन, पछि गएपछि आफ्नो सन्तानलाई ठ्याक्क बनाउँछ। अनि बनाइसकेपछि त्यो देश त लाथालिङ्गैमा छोड्छ, बनाउँछु भनेर जाने व्यक्ति भेटिन्न। त्यसैले हामीसँग जे छ अगाडि, आँखाको अगाडि जे छ त्यो नै हाम्रो रोजगारी हो। नभएको कुरो खोजेर हिँड्नु हाम्रो के हो त? कमजोरी हो। अब बुझिनँ, मैले सक्दिनँ, म देश बनाउन सक्दिनँ, मैले बुझिनँ भन्नु चाहिँ गलत हो। अब भन, प्रश्न सोधेको प्रश्नको उत्तर दिन सकेन भने बुझेको मान्छेले त बुझाइदिन्छ होला नि त। खोज्नु चाहिँ हाम्रो कर्तव्य हो। हामीले सर्चिङ गर्नु, खोज्नु चाहिँ हाम्रो पनि कर्तव्य हो। हामी हरेक मान्छेले चाहिँ आफ्नो आइडेन्टिटीलाई बनाउन, जस्तो अब म क्याटरिङ चलाउँछु, ओइ क्याटरिङ साउजी भनेर भन्छन् होइन, क्याटरिङ साउजी भन्छन्। अब कसैले मासु पसल छ, मासु पसल नि भन्छन्, कसैको कपडा पसल छ, कपडा पसल नि, सुन पसल नि, अथवा जसले जे काम गरिरहेछ त्यही परिचय पाइन्छ क्या। राजेश हमालले फिल्मको हिरो हिरोनी होइन, अब टेलर टेलर नि, हलदार हलदार नि, जमदार जमदार नि भने जस्तै अब उसले के काम गरेको छ त्यसैमा हुन्छ।
आफूले काम गरेको पाइहाल्छ।
हजुर,
आफूले काम गरेको पाइहाल्छ नि।
त्यही त। अनि मैले पाइनँ, मैले भेटिनँ भन्छन्। अनि एउटा काम रोजेर एउटा काममा आफूले मन अडिग बनाएर राखेर त्यही काम गर्छु भन्ने आँट गरेर त्यसैको लागि पैसा जम्मा गरेर त्यही कारखाना खोलेर जे गर्छु भनेको छ त्यो गऱ्यो भने एक दिन सबैको सपना पुरा हुन्छ क्या। अनि त्यही सपनाको पछि पछि हिँड्नेहरू पनि त ठुलै हुन्छ त पछि। बाउले कमाएर राखिदिएछ भने त खाने त छोराछोरीले त हो नि। अब बाउको सम्पत्ति नै छैन बिचरा, बाउै भर्खर मामे सर्दैछ भने छोराछोरी त बिचरा कमाउने अवसर पाइन्छ भनेर पनि बाहिर जान्छन्। जुन देशमा चाहिँ नि आफ्नो युवा शक्ति भित्र हुन्छ त्यो देश अटोमेटिक विकासै हुन्छ क्या। त्यही भएर हाम्रो छोराछोरी विदेश पठाइछौँ नि, त्यो हाम्रो देशको विकास हुँदैन। किनभने उसले भएको आफ्नो बल पावर त उहीँ सकेको हुन्छ, आउने बेलामा रोग हालेर आउनु सक्छ। विभिन्न कल कारखाना फ्याक्ट्री त्यो उसमा काम गर्दा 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 कुनै कारखानामा अब प्रदूषण, उनीहरूको त फिल्टरै भए पनि केही न केही काम गर्दाखेरि उनीहरूको काम गर्दा त्यही नै प्रदूषण हुन्छ, पछि आउँदाखेरि रोग हालेर आउन पनि सक्छन्। अब आफ्नो काम खुसीले गर्नु र अर्काको काम दुःखले गर्नुमा कति पीडा हुन्छ। आफ्नो देशमा बस्दाखेरि यहाँ देशमा बसौँ जस्तो त लायकै बनाएनन् त, होइन? गाउँ बसौँ जस्तो गाउँै बनाएनन्, देशमा बसौँ जस्तो वातावरणै बनाएनन्। अब यहीँ असुरक्षित हुनु परेको छ, होइन? अब हामीले त्यो मच्छर धुप बाल्यौँ, त्यो पनि इन्डिया, मेड इन इन्डियाबाट आयो, होइन? पहिला हाम्रो पालामा हाम्रो आमाले गुइठो बालिदिन्थे। अब कमसेकम गरौँ भने विकासै नखोजिदिने, त्यो सर्चिङ हुन्छ होला, केही न केही त हुन्छ होला। तर खोजी गर्ने मान्छेलाई माया गरेर माला लाउनुको साटो दमन गर्छ क्या अहिलेको सरकारले। जुन दमन गर्ने, वैज्ञानिकलाई दमन गर्ने, बुद्धिजीवीलाई दमन गर्ने, पढे लेखेकालाई दमन गर्ने, नपढेका त त्यत्तिकै गाँड गुद्रुसै बनाउने भइगए। त्यो त ए तेरो बुद्धि छैन, बुद्धि भए पनि त्यसले तेरो बुद्धि छैन। अब एकजनाले बुद्धि छैन भनौँ, होइन मेरो त बुद्धि छ गाँठे भनेर भनौँ। दसौँजनाले बुद्धि छैन भने त बिचरा हो हो मेरो त बुद्धि नै छैन भने जस्तै अहिले रवि लामिछानेलाई खेदे जस्तै हुन्छ। अब यो
कति बज्यो?
बज्यो, अब के गर्ने, जति बज्यो नि छोरी अब यसो त गइहाल्यो। अब बाबुआमा दुईजना बुढाबुढी मात्रै हो, अब यता गफ गर उता गफ गर बस्यो। अनि चिन्ता त छ नि, अब गर्न गयो भने दिँदैन, खुट्टै तान्ने नै बढी छन्। काम गर्न खोजेको यसो सिँढी चढ्ने मान्छेलाई त यसो भर्ती गरेर माथि जाओस् भन्ने धारा नै छैन, त्यो गयो भने त हामीलाई पो गाह्रो हुन्छ भने जस्तो गर्छन्। अनि त्यही भएर हाम्रो अब कुरो चाहिँ त्यही हो। अब आफ्नो आँखाको अगाडि जे छ, अब लुगा च्याप्ने छ कि सियो छ कि चिम्टी छ कि, त्यही हाम्रो रोजगारी हो क्या, त्यही हाम्रो रोजगारी हो। त्यसैले दिन्छ। एउटा चिज कुन चाहिँ आउँछ त्यो गऱ्यो भने हुन्छ भने हो। अब त्यो गर्न नखोजेर हो, गर्न खोज्यो भने अवश्य सम्भव छ।